राजनीतिक विश्लेषक मात्रै होइन, सहर बजारदेखि दूर दराजसम्मका आम नागरिक पनि चिया गफमा भन्छन्, नेपालको अहिलेको परिस्थिति जन्माउन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा केन्द्रमा छन्। जेनजी समूहले नै ओली निवर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न माग राखेका छन्। गएको असोज 3 गते संवाद डबलीमा जेनजीले आयोजना गरेको पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको भन्दै ओली र लेखकसँगै काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि पक्राउ गर्न माग गरेका छन्। यस्तै विद्यार्थीमाथि गोली हान्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने आवाज सामाजिक सञ्जालमा उठेको छ। सामाजिक सञ्जाल एक्समा #arrest Oli, #arrest Lekhak, #arrest Sher Bahadur Deuba लगायतका ट्रेन्ड चलाइएको छ। मानव अधिकार तथा शान्ति समाजले पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न माग गरेको छ। समाजले जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन गरी जिम्मेवार नेताहरूलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरेको हो। 44औं अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा आइतबार एक विज्ञप्ति जारी गर्दै समाजले सुशासनलाई शान्तिको पूर्व शर्तका रूपमा कार्यान्वयन गर्न आग्रह गरेको छ। समाजकी सभापति रेणुका पौडेलद्वारा जारी विज्ञप्तिमा भ्रष्टाचार, कुशासन र राजनीतिक नेतृत्वको द्वन्द्वहीनतालाई मूल कारण ठहर गर्दै सुधारका लागि ठोस कदम चाल्न सरकार र सबै राजनीतिक दललाई आह्वान गरिएको छ। आन्दोलन पश्चात भएको आगजनी, तोडफोड र लुटपाटका घटनामा संलग्न व्यक्तिहरूको पहिचान गरी कानुनी दायरामा ल्याउनु पर्नेमा समाजले जोड दिएको छ। यी घटनाका बीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओली भने आफूमाथि नियोजित रूपमा प्रहार भएको बताउँदै आएका छन्। बिहिबार प्रेस चौतारी नेपालका केन्द्रीय पदाधिकारीहरूसँगको छलफलमा बोल्दै अध्यक्ष ओलीले भने, अहिले ममाथि प्रहारको निशाना केन्द्रित गरिएको छ। म सोध्न चाहन्छु, मेरो अपराध के हो त? भ्रष्टाचार नगर्नु अपराध हो र? मैले गरेको छैन, गर्दिन। उनको यो अभिव्यक्ति नै अहिले हाँसो व्यङ्ग्यमा प्रयोग भइरहेको छ। भ्रष्टाचार गर्दै गर्दिन, गरेकै छैन भन्नेले भुटानी शरणार्थी प्रकरणको फाइल किन बन्द गराएको छ? खुल्लम खुल्ला मन्त्रीको भ्रष्टाचारको डिल गरेको अडियो सार्वजनिक भइसक्दा समेत तिनै मन्त्रीलाई क्याबिनेट बैठकमा राखेर कसरी हौसला प्रदान गरेको? सहकारी ठगीमा आफ्नालाई काखी च्यापेर प्रतिपक्षमा रहेकाहरूलाई मात्रै किन खेदो खनेको छ? यस्ता धेरै प्रश्नहरू उनीमाथि गरिएको छ। पत्रकारहरूसँगको भेटमा जेनजीको आन्दोलनलाई उनले पूर्ण रूपमा नजरअन्दाज गरेका छन्। उनले हिंसात्मक र पृथकतावादी शक्तिहरूलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याएर सामाजिक शान्ति स्थापना गरेको विषयलाई नै आफूमाथिको प्रहारको कारणका रूपमा प्रस्तुत गरेका छन्। जेनजीमाथि गरेको दमनबारे मौन देखिएका ओलीले हालै देशमा देखिएको उत्तेजनात्मक, अराजनीतिक र प्रतिशोधपूर्ण गतिविधिले सामाजिक शान्ति र सद्भावमाथि गम्भीर खतरा पैदा गरेको भन्दै चिन्ता व्यक्त गरे। उनले समाजमा शान्ति सुव्यवस्था कायम गर्न हिंसाको वकालत गर्ने शक्तिहरूलाई राष्ट्रिय एकताको मूलधारमा ल्याउनु कुनै अपराध नभएको तर्क गरे। अध्यक्ष ओलीले सामाजिक सञ्जालमा बढिरहेको अराजकता र घृणा फैलाउने प्रवृत्तिप्रति गम्भीर चासो व्यक्त गरे। उनले फरक विचार राख्नेहरूलाई घरमा आगो लगाउने वा भौतिक आक्रमण गर्ने जस्ता कार्यलाई सभ्यताहीन भन्दै यस्तो प्रवृत्ति हाम्रो सामाजिक चरित्र र मूल्य मान्यता हुन नसक्ने बताए। उनले जेनजी पुस्ताको नाममा भइरहेको गतिविधिहरू उनीहरूको वास्तविक आवाज नभएको दावी गर्दै जेनजी पुस्ता निराधार र प्रतिशोधपूर्ण कुरामा विश्वास नगर्ने स्पष्ट पारे। ओलीले सामाजिक सञ्जाल मात्र नभई केही स्थापित सञ्चार माध्यमहरूले समेत देशको अहित हुने गरी अफवाह फैलाएको आरोप लगाए। ओलीले दलीय राजनीतिक प्रतिस्पर्धा र लोकतन्त्रप्रति घृणा फैलाएर दिशाहीन गन्तव्यको राजनीति गर्नेहरूलाई खबरदारी गर्न सबैमा अपील गरे। जेनजी पुस्ताको आन्दोलनबाट नाजायज फाइदा उठाई दलविहीन र गन्तव्यहीन बाटोमा मुलुकलाई लान खोजिएको प्रति अध्यक्ष ओलीले आम पार्टी पंक्ति सहित सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई खबरदारी गर्न आग्रह गरे। भक्तपुर गुन्डु स्थित निवासमा प्रेस चौतारी नेपालका प्रतिनिधिहरूसँगको छलफलमा उनले प्रतिस्पर्धाको लोकतान्त्रिक राजनीति र मतदानबाट प्रतिनिधि छानिएर आउने व्यवस्थाप्रति घृणा फैलाउने यो कस्तो गन्तव्य हो भन्दै प्रश्न गरे। उनले यस्तो दिशाहीन राजनीति कसैले गर्नु नहुने र यसलाई आम पार्टी पंक्ति तथा लोकतान्त्रिक शक्तिले खबरदारी गर्नुपर्ने आफ्नो अपील रहेको बताए। राजनीतिक दलका झण्डा देश बचाउनका लागि उठाइने भएकाले दलविहीन राजनीति भनेर किन घृणा फैलाइएको छ भन्दै ओलीले प्रश्न गरे। उनले विवेक शून्य, क्षतिग्रस्त दिमाग र क्षतिग्रस्त लक्ष्यले अराजकताको पैरवी मात्रै गर्ने बताए। लोकतन्त्र र दलीय व्यवस्थाप्रति घृणा फैलाइन्छ भने अर्को कुन व्यवस्था र तन्त्र चाहेको हो भन्दै अध्यक्ष ओलीले प्रश्न गरे। निर्वाचित निकाय देख्नै नहुने र संरचनामा आगजनी गर्ने काम जेनजी पुस्ताबाट नभएको अध्यक्ष ओलीले बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुरजी र आर्जुजीलाई त्यस्तो अमानवीय व्यवहार जेनजी पुस्ताले गर्न सक्दै सक्दैनन्। जेनजी पुस्तालाई देशको माया छ, उसँग विवेक छ। प्रतिशोधको भावले सामाजिक सद्भाव भड्काउने गरी अभिव्यक्ति दिएर सामाजिक मूल्य मान्यता समाप्त पार्न खोजिएको अध्यक्ष ओलीले बताए। सांस्कृतिक धरोहरहरूलाई पूर्ण रूपमा ध्वस्त बनाउनु सांस्कृतिक विचलन आएको उनले भने। भूपरिवेष्टित मुलुकलाई भूजडित बनाउँदा, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको झण्डा उठाउँदा आफूले अपमान बेहोर्नु परेको अध्यक्ष ओलीले बताए। रविन्द्रनाथ टैगोरको एक्ला चलोरे कविताको सारांश सुनाउँदै अध्यक्ष ओलीले भने, सत्यमा एक्लै भए पनि उभिनु, सत्य चिर स्थायी हुन्छ। जेनजीहरूको यो आन्दोलन पछिको यो परिवर्तित अवस्थामा पनि दलहरू मुलुकप्रति जिम्मेवार रहेकाले दलभित्रै व्यवस्थापन र समाधान खोजिने उनले बताएका छन्। केही पार्टी नेताहरूको सार्वजनिक टीका टिप्पणीप्रति लक्षित गर्दै अध्यक्ष ओलीले भने, पार्टीको कुरा फोरममा चलाउने हो, सडक र मौसमी हावाको भरमा चलाउनु हुँदैन, सबैको व्यवस्थापन हुन्छन्। यसअघि भदौ 23 गते भएको जेनजी आन्दोलनमाथि दमन गरेको आरोपमा ओलीलाई नै पक्राउ गर्नुपर्ने माग भइरहेको बेला उनको यो पछिल्लो अभिव्यक्ति आएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले भदौ 23 गते भएको जेनजी आन्दोलनलाई दमन गर्न लगाएको आरोपमा नेताहरूमाथि अनुसन्धान जारी रहेको प्रश्न पारेका छन्। बिहिबार साँझ मन्त्रीपरिषद बैठकपछि सिंहदरबारबाट बाहिरिने क्रममा पत्रकारहरूको जिज्ञासामा मन्त्री अर्यालले भ्रष्टाचार तथा जेनजी आन्दोलनमा दमन गर्ने नेताहरू पक्राउ पर्न सक्ने चेतावनी दिएका थिए। उनले कानूनमा सबै कुरा स्पष्ट रहेको र अनुसन्धान गर्ने निकायले आवश्यक ठानेको काम गर्ने बताए। पासपोर्ट रोक्का मात्रै होइन, पक्राउ गरेर बयान लिनुपर्ने अवस्था आएमा त्यसो पनि गरिन्छ, मन्त्री अर्यालले भने। उनले भ्रष्टाचारको छानबिनका लागि राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेको पनि बताएका छन्।